होसियार हुनुहोस्। यदि अझै पनि तपाईँले नसोचेर भोट हाल्ने, म यो पार्टीको, त्यो त्यो पार्टीको भनेर सोच्ने र त्यही अनुसारले आफूले भोट हाल्ने र आफ्नो परिवारलाई पनि भोट हाल्न बाध्य बनाउने, यदि त्यो सोच्दै हुनुहुन्छ र यदि त्यही अनुसारले तपाईँले एक्सन पनि लिनुहुनेछ भने त्यो तपाईँको सोच र त्यो तपाईँको एक्सनले हाम्रो देशमा परिवर्तन आउने छैन। जति पनि जेन्जीले शहादत पाए उनीहरूको शहादत बेमतलबको शहादत हुनेछ र जति पनि हाम्रो अहिले जुन नेपाली जनताको म्यान्डेट छ त्यो म्यान्डेट पाएर कुनै पनि एउटा सही जनप्रतिनिधि अगाडि आएर देश चलाउने छैन। त्यही भएर हामीले हाम्रो देश कसरी चल्नुपर्ने हो, कसरी चलिरहेको छ अहिलेसम्म, यसको बारेमा डिस्कस गर्न एकदमै इम्पोर्टेन्ट छ। र हाम्रो कानुन कसरी बन्छ, कानुन बनाउने मान्छेहरू कसरी चयन गरिँदै गरेको छ अहिलेसम्म र अब के गर्ने, अब हामीले कसरी चाहिँ नेपाल, भोलिको नेपाल कस्तो बन्छ भनेर कसरी परिकल्पना गर्ने, यसको पनि बारेमा कुरा गर्न जरुरी छ। सो कुनै पनि कानुन बन्ने भनेको हाम्रो प्रतिनिधि सभा अथवा राज्यसभाका सदस्यहरू, कुनै एउटा पार्टी, कुनै जो पार्टीले सरकार चलाएको छ या फिर कोही एउटा विपक्षमा रहेको पार्टीले चाहिँ कुनै पनि एउटा कानुन बनाउनको लागि बिल पेस गर्छन्। त्यो बिलमा अध्ययन गरिन्छ, वाद विवादहरू हुन्छ, डिस्कसनहरू हुन्छ, डिस्कसन डिबेट सबै भइसकेपछि अनि त्यसमा एउटा समिति गठन गरिन्छ, जुन समितिले चाहिँ अध्ययन गर्छ त्यो बिलले कुनै पनि हाम्रो संविधानको उल्लङ्घन गरेको छ कि छैन, कसैको हक अधिकारमाथि उल्लङ्घन गर्छ कि गर्दैन, कसैको हक अधिकारलाई उसले बन्देज गर्ने काम गराउँछ कि गराउँदैन भनेर त्यो कमिटीले त्यसको बारेमा अध्ययन गर्छ र उसको अध्ययन गरिसकेपछि फेरि डिस्कसनहरू चलिरहन्छ र त्यसमा भोट गरिन्छ र त्यसमा दुवै संसदबाट त्यसले पर्याप्त बहुमत पाएर, भोट पाएर त्यहाँबाट पास भयो भने ऊ राष्ट्रपति कहाँ जान्छ, जहाँ चाहिँ राष्ट्रपतिले आफ्नो हस्ताक्षर गर्छन् र त्यसमा मोहर लगाइसकेपछि कुनै पनि एउटा बिल कानुन बन्न पुग्छ। अब त्यही भएर अब अहिले हामीले अब जुन यो कानुन बनाउने मान्छेहरू जुन चयन गर्ने भनिरहेको छौँ, या हामीले कसरी चयन गर्ने र यिनी मान्छे चयन कसरी पनि हुन्छन् भन्नेको बारेमा पनि सोच्न एकदमै जरुरी छ। अब हाम्रो देशको संसदमा 275 जना सांसद रहने प्रावधान छ संविधान अनुसार। त्यो 275 जना प्रत्यक्ष तपाईँको भोट पाएरै आएको मान्छे चाहिँ 165 जना मात्रै हो। 110 जना मान्छे पनि भोट पाएका हुन्छन्, तर उनीहरूको पार्टीले भोट पाएर आएको हुन्छ, जसलाई भनिन्छ समानुपातिकबाट आएको है। र जुन त्यो 110 जना छ, यो 110 जनाको भूमिका कस्तो रहन्छ, यो 110 जनाले कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने बुझ्न पनि एकदमै जरुरी छ है। समानुपातिकको एकदमै धेरै फाइदाहरू छ। समानुपातिकबाट जसरी प्रतिनिधिहरू चुज गरेर आउने भन्ने जुन सिस्टम छ, यसको फाइदा बेफाइदाभन्दा फाइदा धेरैहरू छ, तर यसको फाइदा चाहिँ पार्टीलाई धेरै हुन्छ। त्यही भएर यदि अब अहिले हाम्रो सरकार बन्यो, अहिले हाम्रो सांसदहरू चयन भए, जो सांसदमा चाहिँ मेजोरिटी नै हाम्रो इन्डिपेन्डेन्ट पार्टीका नभएर इन्डिपेन्डेन्टका आए, उनीहरूले आफू स्वतन्त्र लडे, पार्टी बिना लडे र उनीहरू नै आए र संसद संविधान के सभामा संसद भए, अब उनीहरू नै प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्यो भने हाम्रो संविधानले एकदमै ठुलो अङ्कुश लाउँछ त्यसमा। अब हाम्रो संविधान अनुसार प्रधानमन्त्री बन्ने भनेको कि त प्रधानमन्त्री जुन बन्ने भनेको छ त्यो पार्टीको सबभन्दा मेजोरिटी बहुमत पाएको हुनु पर्यो, अथवा त्यो छैन भने त्यो पार्टी अथवा कुनै पनि पार्टी मिलेर दुई वा दुईभन्दा बढी पार्टी मिलेर एकजनालाई प्रधानमन्त्री चयन गर्ने र उसले चाहिँ विश्वासको मत प्राप्त गर्नुपर्छ ऊ चयन भएको 30 दिनमा। यदि त्यो पनि हुन सकेन भने चाहिँ जुन चाहिँ पार्टीको संसदमा सबभन्दा धेरै सदस्यहरू छन् त्यो पार्टी कहाँ चाहिँ राष्ट्रपति गएर अथवा त्यो पार्टी राष्ट्रपति कहाँ गएर उसले चाहिँ ल म विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने आधार पेश गरेमा चाहिँ राष्ट्रपतिले उसलाई प्रधानमन्त्री बनाउने र त्यसको 30 दिनभित्रमा फेरि उसले विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ है। त्यो तिन चारवटै प्रोसेस कटिसकेपछि बल्ल एउटा हाम्रो उपधारा 5 छ जहाँ चाहिँ लेखिएको छ कि संसदको कुनै पनि सदस्यले म पर्याप्त बहुमत विश्वासको मत ल्याउन सक्छु भन्ने एउटा आधार पेश गरे भने राष्ट्रपति कहाँ ऊ चाहिँ त्यसरी प्रधानमन्त्री चयन हुन सक्छ र उसले त्यसरी फेरि विश्वासको मत प्राप्त पनि गर्न सक्छ। र यसरी हामीले 165 जना मध्ये मेजोरिटी नै पनि के अरे हाम्रो डाइरेक्ट इलेक्सन भएकै आए अथवा प्रत्यक्ष निर्वाचितबाट नै आए, स्वतन्त्र नैबाट आए भने पनि उनीहरू नै प्रधानमन्त्री बन्छन् भन्ने पनि छैन। किनभने पार्टीहरूले प्रोपोर्सनालिटीको हिसाबले उनीहरूले देशभरि पाएको भोटको हिसाबले समानुपातिक ढङ्गबाट उनीहरूले आफ्नो संसद चुज गर्न सक्छन् र त्यसरी सांसदहरू चुज गर्छन् पनि। अब यसको धारणा अनुसार के थियो भन्दाखेरि महिलाहरूको प्रपर रिप्रेजेन्टेसन होस्, पिछडिएको जुन जति पनि जिल्लाहरू भनिएको छ उनीहरूको प्रपर रिप्रेजेन्टेसन होस्, हामीले जुन तल्लो जाति भनेर भनिरहन्छौँ उनीहरूको पनि प्रपर रिप्रेजेन्टेसन होस्, त्यसपछि विभिन्न धर्म, त्यसपछि विभिन्न जात जातिकोहरूको पनि प्रपर रिप्रेजेन्टेसन होस् भनेर आएको एउटा परिकल्पना गरेको एउटा सिस्टम हो। एन्ड it's very democratic यदि यसलाई सही रूपमा प्रयोग गर्ने हो भने। तर हाम्रो अहिलेसम्म बनेका सरकारहरू त्यसरी एउटा समावेशी संसद, एउटा समावेशी सरकार बनाउन चाहिँ अहिलेसम्म एकदमै असफल भएको छन्। उनीहरू सधैँ फेल हुन्छन् यसमा।
अब अहिले पनि फेरि त्यसरी नै बन्दै आयो भने, पार्टीकै मान्छे आयो भने उनीहरू चाहिँ पार्टीकै महत्त्वाकांक्षाको लागि भोट हाल्ने, उनीहरूले चाहिँ के अरे स्वतन्त्र उठेर आएको एउटा निष्पक्ष व्यक्ति जो चाहिँ जनताको म्यान्डेट पाएर आएको छ कुनै एउटा क्षेत्रबाट, त्यसरी आएको मान्छेलाई चाहिँ प्रधानमन्त्री नबनाउने हुनसक्छ है। फेरि हाम्रो एउटा यस्तो देश हो जहाँ चाहिँ एकदम पोलार अपोजिट भएका पार्टीहरू पनि मिलेर सरकार बनाउँछन् है। उनीहरूलाई पावरमा रहनको लागि 3 चोटि, 4 चोटि, 6 चोटिसम्म प्रधानमन्त्री बन्नको लागि आइडियोलोजी मिलोस् नमिलोस्, उनीहरूको मेनिफेस्टोमा भएको कुराहरू मिलुन् नमिलुन् अथवा तिनीहरू कम्प्लिटली अपोजिट भए पनि सरकार बनाउने बेला उनीहरूको आइडियोलोजीको मतलब हुँदैन, उनीहरूलाई आफूलाई मतलब हुँदैन र उनीहरूको मेनिफेस्टोमा के भनेको थिए त्यो कुरा मतलब हुँदैन। उनीहरू जस्ट आउँछन्, सरकार बनाउँछन्, मन्त्री बन्न मन लागेका मान्छे मन्त्री बन्छन्, एकजनालाई त 2 वर्षसम्म प्रधानमन्त्री बस त्यसपछि म 2 वर्षपछि प्रधानमन्त्री बन्छु भनेर भनिन्छ र त्यसरी नै सरकार चलाइन्छ पनि। अब यो कतिको डेमोक्रेटिक हो कि अनडेमोक्रेटिक हो यसको बारेमा धेरै डिस्कसन गर्न त जरुरी नै छ जस्तो लाग्दैन मलाई। अब यो 110 जनाको अहिले अब स्वतन्त्रमा आउँदाखेरि कसरी चाहिँ बाधा पुर्याउन सकिन्छ त्यसको बारेमा चाहिँ कुरा गरेँ। तर यो भन्दैमा फेरि होइन समानुपातिकबाट आउने सिस्टमै खारेज गरौँ भन्ने पनि we cannot say that unless हामी यस्तो सिस्टम ल्याउनु पऱ्यो जहाँ चाहिँ हामीले इन्स्योर गर्न सक्छौँ कि महिलाहरूको प्रपर रिप्रेजेन्टेसन होस्। किनभने यस्तै सोचेको त हाम्रो जुन लोकल लेभलको इलेक्सन हुन्छ, जुन पालिका र नगरपालिका गाउँपालिकाहरूमा इलेक्सन हुन्छ, त्यहाँ त एकजना महिला एकजना पुरुष हुनुपर्छ, मेयर या उपमेयर मध्ये एकजना महिला एकजना पुरुष हुनुपर्छ भनेर लेखिएको छ। तर पार्टीहरूले कसरी चाहिँ यो सिस्टमलाई अगाडि बढाउँछन् कि मेयर अथवा अध्यक्षलाई चाहिँ म्याक्सिमम् चाहिँ मेलै हुने होइन, पुरुषहरू नै हुने, अनि अरू अनि उपमेयर र त्यसपछि उपाध्यक्ष चाहिँ फेरि फिमेल हुने। अब यो गरेर देखाउन खोजेको त त्यही हाम्रो देशमा हामीले जति देवीको पूजा गर्छौँ भने पनि, हामीले जति देवीलाई मान्छौँ भने पनि, जति हामीले महिलाहरूलाई सम्मान गर्छौँ, हामी समान हो, हामी एकअर्का कोहीभन्दा ठुलो छैन भने पनि at the end of the day देखाउन खोजेको त त्यही नै हो नि कि हामीले अझै पनि महिला पुरुषहरूले महिलाहरूलाई अझै पनि दमन गर्छन्, पुरुषहरूले महिलाहरूले केही गर्न सक्छन् भनेर हामीले अझै पनि विश्वास गर्दैनौँ भनेर नै देखाउन खोजेको हो नि त। र यसले यो प्रश्न देखाउँछ पनि, किनभने हामीले यसको विरुद्धमा आवाज पनि उठाएनौँ, हामीले यसको विरुद्धमा पार्टीभित्रकै मान्छेले पनि आवाज उठाएनन् अथवा पार्टी बाहिरकै कार्यकर्ताहरूले पनि आवाज उठाएनन् र जो मान्छे चाहिँ होइन म डेमोक्रेसीमा विश्वास गर्छु, म मतदान गर्छु, उसले पनि आवाज उठाएर अगाडि बढेन। र अब अहिलेको सिस्टमबाट यो पनि परिवर्तन गर्न एकदमै जरुरी छ। नत्र पहिला जुन पार्टीका जुन व्यक्तिहरू थिए उनीहरू त अगाडि आउन थालिसके कि होइन अब देश हामी नै बनाउने हो, ठुल्ठुलो झन्डा राखेर त्यसपछि भवन जल्यो भने पनि योभन्दा भव्य भवन बनाउँछौँ भन्ने जस्तो कुरा लिएर उनीहरू अगाडि आइसके र उनीहरू त्यसरी नै निर्वाचनमा प्रचार गर्न जान पनि सक्छन् है। अब डाइरेक्टली इलेक्टेड हुने एउटा स्वतन्त्र व्यक्ति प्रधानमन्त्री बन्ने अवधारणा नभइसकेपछि फेरि हामीले ल यो पार्टीहरूलाई ब्यान गरौँ पनि भन्न मिल्दैन, because that is unconstitutional, कुरा संविधानको उल्लङ्घन हुन्छ त्यस्तो गरेमा र त्यो कुनै अध्यादेश ल्याएर पनि गर्न सकिँदैन र संविधानलाई त्यसरी संशोधन पनि गर्न सकिँदैन जो संविधानले फेरि भनोस् कि कुनै एउटा पोलिटिकल पार्टी अथवा कुनै एउटा आइडियोलोजीलाई ब्यान गर्नु पऱ्यो अथवा नेपालबाट हटाउनु पऱ्यो, because that is very undemocratic. तपाईँको जस्तोसुकै आइडियोलोजी होस्, तपाईँको जस्तोसुकै सोच होस्, यदि तपाईँले सर्टेन मान्छेलाई ल्याएर एउटा ग्रुप बनाउन सक्नुहुन्छ र इनफ मेम्बरहरू बनाउन सक्नुहुन्छ भने तपाईँले पार्टी गठन गर्न सक्नुहुन्छ है, त्यो तपाईँको हक र अधिकार हो। अब त्यो पार्टीमा मान्छेले भोट हालुन् नहालुन् त्यो फेरि उनीहरूको हक अधिकार हो। तर यो हक अधिकारले कसरी खोसिन्छ र यसको कसरी हनन गरिन्छ भनेपछि हाम्रो देशमा भोलि इलेक्सन हुँदैछ, अब आज राति 12 बजेबाट प्रचार प्रसार गर्न बन्द हुने हुँदा कार्यकर्ताहरू गाउँ गाउँ घर घरमा गएर भन्छन् कि ए त्यो पार्टीको मान्छे त हामीसँगै मिलिसक्यो, तपाईँले भोटै हाल्न पर्दैन है, एमाले काङ्ग्रेस अथवा एमाले माओवादी भयो भने ल त्यो माओवादीको मान्छे त हाम्रै पार्टीको भइसक्यो, एमालेमा आइसक्यो, तपाईँले त्यसलाई भोटै हाल्न पर्दैन, एमाले नै भोट हाल्नुहोस् है। अब त्यो इन्फर्मेसन न टिभीमा आएको छ न प्रत्यक्ष पार्टीले भनेको छ, तर त्यही इन्फर्मेसन लिएर बिचरा जोसँग यति टाइम हुँदैन जसले त्यसको बारेमा खोज अनुसन्धान गर्न सकोस्, ऊ मान्छेले गएर त्यसै अनुसारले भोट हालिदिन्छन् र त्यसरी पनि के अरे जुन तपाईँको जुन स्वतन्त्रताको जुन तपाईँसँग जुन तपाईँको अधिकार छ त्यो पनि हनन गरिन्छ। र अर्को कुरा छ जसको र्यालीमा सबभन्दा धेरै मान्छे देखिन्छ जुनसुकै पार्टीको, त्यही पार्टीलाई चाहिँ फेरि त्यही र्यालीको साइज हेरेर चाहिँ फेरि भोट हाल्ने सिस्टम पनि छ। अब यसलाई पनि चेन्ज गर्नु पर्यो, किनभने यो गर्नको लागि पार्टीहरूले गाउँ गाउँबाट ट्रक के अरे गाडीमा मान्छे राखेर बाइकमा मान्छे ल्याएर त्यसपछि उनीहरूलाई र्याली बनाउँछन् होइन, एउटा गाउँघरबाट र्याली लगाउँछन्। अनि जसले चाहिँ त्यसरी सबभन्दा धेरै पैसा खर्च गर्न सक्छ त्यति बेला उसले नै सबभन्दा ठुलो हुल देखाउन सक्छ र उसले नै त्यसरी धेरै भोट पनि पाउँछ है। अब त्यसरी उसले खर्च गरेको पैसा त उसले लिनु त उसलाई मन त हुन्छ नि त, अनि त्यही लिनको लागि घुस लिने त्यसपछि पावरमा बस्न मन लाग्ने चाहिँ त्यो भएर पनि हो। र अब यो पनि हामीले बुझ्नु पऱ्यो कि जस्ट because आवाज ठुलो छ, कसैकोले चर्को स्वरमा बोलिरहेछ, कसैले चाहिँ मान्छेको घुल एकदम ठुलो देखाइरहेछ भन्दैमा तपाईँले पनि त्यही पार्टीलाई भोट हाल्नुपर्छ, तपाईँले पनि त्यही व्यक्तिलाई भोट हाल्नुपर्छ भनेर काहीँ पनि लेखेको छैन र त्यस्तो हुनु पनि हुँदैन। तपाईँले आफ्नो आफ्नो जुन स्वतन्त्रता छ त्यसको सही प्रयोग गरेर आफूले त्यही अनुसारले भोट हाल्नु पर्यो र आफूले जुन पार्टीलाई भोट हाल्छ, आफूले जो व्यक्तिलाई भोट हाल्छ त्यो गर्नको लागि त्यही मान्छेलाई अथवा त्यही पार्टीलाई भोट हाल्न बाध्य बनाउनलाई तपाईँले आफ्नो श्रीमतीलाई पनि भन्न मिल्दैन, आफ्नो श्रीमानलाई पनि भन्न मिल्दैन र आफ्नो छोराछोरीलाई पनि भन्न मिल्दैन र आफ्नो बाबाआमालाई पनि भन्न मिल्दैन, किनभने यो तपाईँको आफ्नो पर्सनल अधिकार हो र पर्सनलै राख्नुहोस्। तपाईँले चाहिँ डिक्टेट गर्ने कुरा चाहिँ नगर्नुहोस्, किनभने we don't want a dictatorship। जो मान्छेले देशमा डिक्टेटरसिप चाहँदैन उसले घरमा किन डिक्टेटर भएर बस्नु पर्यो? We also need to think about it, किनभने हामी त्यही देशका मान्छे हौँ जहाँ चाहिँ यदि ट्राफिक लाइट भएको ठाउँमा रातो बलिराख्दा एउटा ट्राफिक प्रहरी उभिएर गाडी रोकौँ भनेर भन्नुपर्छ। यदि त्यो ट्राफिक प्रहरी भएन भने चाहे त्यो रातो बलोस्, चाहे त्यो हरियो बलोस्, चाहे त्यो पहेँलो बलोस्, हामी गाडी चलाएर हाँकेर अगाडि नै बढ्छौँ। त्यही भएर हामीले हाम्रो पनि सोच परिवर्तन गर्न जरुरी छ। हामीले देशमा परिवर्तन खोजेका छौँ जुन जायज परिवर्तन हो र जुन चाहिने परिवर्तन हो, तर हामीले हामीमा परिवर्तन पनि गर्न एकदमै जरुरी छ। सो अब यदि अब let's go back to the topic of the video। So basically अब प्रधानमन्त्री त्यसरी बनाउन नसकेपछि, अब डाइरेक्टली इलेक्सनबाट पनि बनाउन नसकेपछि एउटा अर्को अप्सन के हुन्छ भन्दाखेरि जति पनि हामीले अहिले भनेका नामहरू छन्, जस्तै हाम्रो काठमाडौँको मेयर हुनुभयो, हाम्रो त्यसपछि धरानको मेयर, त्यसपछि हाम्रो अरू पनि जति महावीर पुनदेखि लिएर कुलमान घिसिङ जति जति पनि व्यक्तिहरू हुनुहुन्छ, यदि उहाँहरूमध्ये कसैलाई प्रधानमन्त्री बनाउने अथवा उहाँहरूमध्ये कसैले जनताको म्यान्डेट पाउने र उहाँहरूले मन्त्रीमण्डल अर्को 5 वर्षीय मन्त्रीमण्डल गठन गर्ने भन्ने यदि सोच छ भने अहिले चाहिँ जुन अहिलेको यो अध्यादेश आयो जसले चाहिँ हाम्रो नामावली नभएको जेनजी अथवा जेनवाई जोसुकै भए पनि उसले चाहिँ आफ्नो मतदानको लागि नामावली बनाउन सक्ने र त्यसलाई प्रयोग गरेर मतदान गर्न सक्ने जुन एउटा अध्यादेश आयो, त्यस्तै अध्यादेश ल्याएर पार्टी गठन गर्न दिने, त्यो पार्टीभित्र एउटा डेमोक्रेसी हुने, त्यो पार्टीभित्र एउटा विधान बन्ने, त्यो पार्टीको पोलिसी बन्ने, त्यो पार्टीको मेनिफेस्टो बन्ने र मेनिफेस्टो फेरि जायज पनि हुनु पऱ्यो। सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने जस्तो र के अरे स्मार्ट सिटी बनाउँछु भन्ने जस्तो वाहियात के अरे प्रोजेक्टहरू नभएर होइन, कुराहरू नभएर देशलाई यसरी अगाडि बढाउन सकिन्छ, देशको अर्थतन्त्र यस्तो छ, हामीले यसलाई यसरी विकास गर्न सक्छौँ अनि हाम्रो देशमा इन्भेस्टमेन्ट यहाँबाट आउँछ, यहाँबाट ल्याउन सक्छौँ भन्ने जस्तो कुराहरू गरेर नयाँ पार्टी गठन गरेर अथवा पहिल्यै लान्छन नलागेका जुन पार्टीहरू छन् तिनी पार्टीमा आबद्ध भएर अगाडि बढ्यो भने र यी लान्छन नलागेका पार्टीहरू एक आपसमा फेरि मिलेर अनि त्यसपछि सँगै निर्वाचनमा जान सक्यो भने बहुमत पनि पाउन सजिलो होला र त्यसरी एउटा सरकार बनाउन पनि सजिलो होला र जेनजीको म्यान्डेट र जनताको म्यान्डेट अनुसार एउटा प्रधानमन्त्री चयन गर्न सकिएला। जति विवेकशील पार्टी, विवेकशील साझा पार्टी, त्यसपछि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, यी सबै पार्टीहरू एकअर्कामा मिल्न सक्छन् या उनी आफै या ती पार्टीहरूमा अरू मान्छे गएर आबद्ध भएर उनीहरूले त्यसरी के अरे चुनावमा जान सक्छन् र एउटा मेजोरिटी लिएर सरकार गठन गर्न सक्छन्। भन्दैमा पहिले इस्टाब्लिस भएको पार्टीमै जानुपर्छ भन्ने छैन, नयाँ पार्टी पनि गठन गर्न सकिन्छ। तर अब हाम्रो देशमा पहिले 55 भन्दा बढी पार्टी भइसकेको देशमा ल पार्टी मात्र धेरै छ, जनताको भोट डिभाइड मात्र हुन्छ, जसले गर्दाखेरि फाइदा पाउने चाहिँ फेरि नै जुन 3-4 मुख्य दल छन् उनीहरूलाई नै फाइदा हुन्छ भन्ने पनि हामीले सोच्नुपर्छ। त्यही भएर we need to be very careful, एकदम होसियार हुनुपर्छ यसपालि भोट गर्दा, किनभने तपाईँको भोट काउन्ट होस् है। त्यो भन्दैमा फेरि नयाँ पुस्तालाई चान्सै नदिने, फेरि पुरानोले नै जित्छ भनेर पुरानोलाई पनि भोट हाल्ने होइन, सोचेर भोट हाल्नु पऱ्यो र ट्याक्टिकल्ली भोट हाल्नु पऱ्यो ताकि तपाईँको भोटको कुनै एउटा अर्थ रहोस्। किनभने सबै भोट समान हुँदैनन्, सबै तपाईँको एउटा भोट कुनै अर्को एकजना व्यक्तिको भोटभन्दा सानो हुनसक्छ या ठुलो हुनसक्छ। It depends तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले कुन क्षेत्रबाट आउनुहुन्छ, तपाईँको रिप्रेजेन्टेसन गर्ने मान्छे को छ, यो सब कुरामा यसले म्याटर गर्छ है त। अब कुरा गरौँ अब जेन वाई र जेनजीको चाहिँ फेरि यसमा अर्को महत्त्वपूर्ण भूमिका के पनि हुन्छ भन्दाखेरि जेन वाईले यो विश्वास पनि गरिदिनु पर्यो कि अब नराम्रो कमेन्ट मात्र गर्ने, ल के अरे मूर्खहरू तिमीहरूले देश बिगाऱ्यो, देशलाई के अरे बङ्गलादेश बनाउन थाल्यो भन्ने मात्र, साँच्चै भन्नुपर्दा बङ्गलादेशको अर्थतन्त्र हाम्रो देशको भन्दा बलियो छ। हामीले अब बङ्गलादेश बनाउन सकेको भए देशमा अलिकति विकास बढी पनि हुन्थ्यो होला, त्यस्तो पनि हुन सकेको छैन। सो भन्दाखेरि के भनिरहेको छु अलिकति सोचेर पनि भनौँ, र हाम्रो देश बङ्गलादेश बनाएको छैन र बन्दैन पनि है। अनि त्यही अनुसारले फेरि त्यही नै हुन्छ भनेर नेगेटिभिटी मात्र फैलाइराख्ने, तिमीहरूले नै मूर्ख हो, तिमीहरूले नै जलायो भनिराख्ने हो भने त किनै कुरा गर्नु पऱ्यो र होइन। तपाईँ यो भिडियो पनि किन हेर्नुहुन्थ्यो होला र यदि त्यस्तो कुरा गर्ने भए। यदि तपाईँले यदि त्यस्तो सोच राखिरहनु भएको छ भने त्यो सोच परिवर्तन गर्न जरुरी छ। त्यो सोच परिवर्तन गरेर ल म पछि आउने पुस्ताले पनि देश अगाडि बढाउन सक्छ भनेर तपाईँले विश्वास गरिदिनु पऱ्यो होइन। अबको जेनजी जो चाहिँ आफू बच्चादेखि हुर्केको गाउँघर छोडेर चटक्कै छोडेर कुनै एउटा बिरान देशमा गएर दुःख गरेर आफ्नो फ्यामिलीलाई पाल्न सक्न सक्षम छ भने त्यो जेन्जीले अगाडि बढेर आफ्नो म सरकार चलाउँछु अथवा म सरकारमा अगाडि बढ्छु, म चाहिँ एउटा गाउँ के अरे गाउँपालिकाको अध्यक्ष बन्छु, म एउटा नगरपालिकाको मेयर बन्छु अथवा म सांसदै बन्छु भन्नलाई पनि त्यो सक्षम छ। र त्यसमा विश्वास चाहिँ गरिदिनु पर्यो र आफू पनि अगाडि सर्नु पर्यो, आफूले सपोर्ट गर्नु पर्यो, आफू पनि उठ्न पर्यो। जुन आन्दोलन तपाईँहरूले देख्नुभएको थियो र त्यो आन्दोलनमा जुन जुन तपाईँहरूलाई सपना देखाएको थियो त्यो सपना पुरा भएनन् र त्यो सपनाहरूलाई पुरा गर्न बरु आफू नै अगाडि बढ्नु पर्यो। यदि त्यो पनि गर्न सकिँदैन, होइन म मेरो पार्टीलाई छोड्नै सक्दैन, म त्यही पार्टीलाई नै सपोर्ट गर्छु भन्नुहुन्छ भने पनि आफ्नो पार्टीमा चेन्ज ल्याउनु पर्यो। त्यो पार्टीका जुन पहिलाकै जुन मुख थिए तिनै मुखले आएर भन्न थालिसके कि हामी परिवर्तन के अरे हामी चेन्ज गर्छौँ, हामी झन् ठुलो भएर आउँछौँ भन्न थालिसके। तर त्यही हिसाबले त अगाडि बढ्न सकिँदैन, अब जनताको म्यान्डेटै पाउँदैनन् उनीहरूले, होइन? अब धाँधली गरेर जित्यो भने त कसले के नै भन्नु छ र, नत्र त सिधा सिधा रूपमा त उनीहरूले जित्ने कुनै सम्भावना नै छैन अहिले। त्यही भएर फेरि पार्टीमा चेन्ज पनि चाहिएको कुरा हो नि त, यो आन्दोलनै हुनुपर्ने पनि त थिएन नि त त्यो चेन्ज ल्याउनको लागि। त्यही भएर चेन्ज कसरी ल्याउने, पार्टीको जुन प्रतिनिधि गर्ने मान्छे छन् उनीहरूलाई कसरी चेन्ज गर्ने, जुन पार्टीका लिडर छन् जुन टप लेभलमा छन् उनीहरूलाई चेन्ज कसरी गर्ने र नयाँ पुस्तालाई आउन दिने र नयाँ पुस्ताले कसरी अगाडि बढ्ने, पार्टीको धारणा कसरी बढ्ने, पार्टीको आइडियोलोजी पनि स्ट्रङ हुनु पर्यो र यस्तो आइडियोलोजी हुनु पर्यो कि कोही अरूले आएर नहल्लाओस्, सरकारमा जाने लोभले त्यो आइडियोलोजी नहल्लियोस् है। समाजवाद भनेको पार्टीले समाजवादको हितमा काम गर्नु पर्यो नि त। समाजवाद नामको समाजवाद कहाँ अनि अरू हितमा चाहिँ फेरि क्यापिटलिस्टको हितमा चाहिँ काम गर्ने, अनि त्यसरी पनि समाजवाद पार्टी बन्छ, त्यसरी पनि सोसलिस्ट पार्टी बन्छ। अनि त्यही पार्टीले सिकाउने कि हामी क्रान्ति गरे हौँ, हामी यसको भनाइ मान्छौँ, हामी उसको भनाइ मान्छौँ भनेर हुन्छ, त्यो त मूर्खता होइन। अनि कतिलाई चाहिँ फेरि भुलाउन सकिन्छ यो कुरा गरेर? सकिँदैन नि। त्यही भएर तपाईँले आफ्नो पार्टीमा यदि अरू केही गर्न सकिँदैन, अरूमा विश्वास पनि गर्न सकिँदैन, के अरे त्यही बलेकै आगोलाई नै ताप्ने हो होइन, नयाँ आगोलाई बाल्ने नै होइन भन्ने पनि सोच राख्नुहुन्छ भने कमसेकम त्यो बलेको आगोमा जुन दाउरा छन्, जुन खरानी बनाएका छन् उनीहरूलाई हटाउनुहोस् र जुन नयाँ जुन बल्दै गरेको जुन दाउरा छन् तिनीहरूलाई ल्याएर चाहिँ अनि पार्टी गठन गर्नुहोस् बरु। अनि त्यसरी चाहिँ अगाडि बढ्यो भने केही होला, नत्र चाहिँ उयो त्यही नेगेटिभ कमेन्ट गर्ने, तैँले गर्दा देश चोरियो भयो, तैँले गर्दा देश उ भयो भन्ने, मेरो पुस्ताले मात्र दुःख गरेको छ, मेरोभन्दा अगाडिको पुस्ताले पनि गरेन, मेरोभन्दा पछाडिको पुस्ता त मोज मस्तीमा छ, विदेशमा मोज मस्ती गरिरहेछ भन्ने नै सोच राख्नुहुन्छ भने चाहिँ केही पनि भन्नु छैन। त्यो सोचले चाहिँ देशमा परिवर्तन आउँदैन। We need to change the way we think, we need to change the way we act, and then only हाम्रो देशमा केही परिवर्तन आउन सक्छ। धन्यवाद।